स्वास्थ्य कार्यालय पाल्पाले भने घरमै सुत्केरी हुने महिलाको संख्यालाई शून्य दरमा झार्न र स्वास्थ्य संस्थामा नै गएर सुत्केरी हुनुपर्छ भन्ने मान्यता र चेतना वृद्धि गर्न पूर्ण संस्थागत सुत्केरी अर्थात् शून्य होम डेलिभरी अभियानलाई प्रभावकारी बनाएको छ। घरमै बसेर बच्चा जन्माउँदा आमा र बच्चाको ज्यान खतरामा पर्नुको साथै महिलाहरूमा विभिन्न समस्याहरूले सुत्केरीपछि पनि सताइरहने हुँदा घरमै सुत्केरी हुने प्रथालाई निरुत्साहित गर्नका लागि जिल्लाभरि नै यो अभियान जारी रहेको छ। अभियान सफल बनाउन विभिन्न संघ संस्था, स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेविका एवं सरोकारवाला निकाय लागि परेका छन्। अहिले जिल्लाका 10 मध्ये 7 पालिका पूर्ण संस्थागत सुत्केरी पालिका घोषणा भइसकेका छन् भने बाँकी 3 पालिका यसको तयारीमा जुटेको कारण पनि यसै आर्थिक वर्षभित्रमा पाल्पालाई लुम्बिनी प्रदेशकै पहिलो पूर्ण संस्थागत जिल्ला बनाई घोषणा गर्ने तयारीमा स्वास्थ्य कार्यालय पाल्पा जिल्लाका स्थानीय तह र स्वास्थ्य संस्थासँगको सहकार्य र समन्वयमा जुटेको छ।
नेपालमै सम्भवतः होम डेलिभरी जिरो भएको जिल्ला पाल्पा भएको छ। गत वर्षसम्म चाहिँ 14वटा होम डेलिभरी भएको थियो भने यो वर्ष हामीले जिरो बनाउन सफल भएका छौँ। 7वटा पालिकाहरू घोषणा भइसके। अब 3टा रामपुर नगरपालिका, तानसेन नगरपालिका र मेस्ती गाउँपालिका पनि यसको तयारीमा हुनुहुन्छ।
अन्य जिल्लाको तुलनामा पाल्पामा स्वास्थ्य संस्थामा नै पुगेर सुत्केरी हुने महिलाको अवस्था धेरै राम्रो मात्रै होइन, 100% नै रहेको छ। यसलाई अबको केही महिनाभित्र पूर्ण तयारीका साथ शून्य होम डेलिभरीमा परिणत गराउने अभियान अन्तिम चरणमा पुगेको छ।
यो लुम्बिनी प्रदेशकै पाल्पा जिल्लालाई चाहिँ पूर्ण संस्थागत प्रसुति सेवायुक्त जिल्ला नै घोषणा गर्दैछौँ। सायद यो पक्कै पनि जिल्ला के अरे यो नेपालभरिकै पहिलो जिल्ला हुनेछ होला। 7वटा स्थानीय तह गरिसकेका छौँ। अब 3वटा चाँडै स्थानीय तह घोषणा गरेर अनि जिल्ला घोषणा गर्ने प्रक्रियामा छौँ।
कार्यालयले यसका साथै कम उमेरमै विवाह गर्ने, 20 वर्ष उमेर नपुग्दै गर्भवती हुने, नसर्ने रोगको न्यूनीकरण र निरुत्साहित गर्ने कार्यमा पनि लागेको जनाएको छ।
पाल्पा जिल्लालाई चाहिँ पूर्ण संस्थागत प्रसुति सेवायुक्त जिल्ला नै घोषणा गर्दैछौँ।
जिल्लाको सुदूर मेस्ती गाउँपालिकाभित्र रहेको बालविवाह प्रथामा कमी ल्याउन बाल मेला, जनचेतना, सचेतनाका कार्यक्रमलाई अभियानकै रूपमा सञ्चालन गरी बिहेबारी 20 वर्ष पारी भन्ने अभियानलाई पनि सञ्चालन गर्दै आइएको छ।
सायद यो पक्कै पनि जिल्ला के अरे यो नेपालभरिकै पहिलो जिल्ला हुनेछ होला। वर्ष र मातृमृत्यु पनि उल्लेखनीय रूपमा घट्दै आइरहेको छ।
सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, पाल्पा।